आफ्नो सासूप्रति देखाएको त्यो जो किसिमको चाहिँ एउटा व्यवहार छ, त्यो व्यवहारलाई हामीले प्रस्तुत गर्न खोजेका छौँ। यो एउटा के हो भनेपछि एउटा व्यक्तिलाई हेर्ने नजर, समाजलाई तपाईँले एउटा रामे भन्ने व्यक्ति यो राम्रो मान्छे हो, यो चाहिँ राम्रो छ भन्दाखेरि कसैले भन्यो भनेपछि म चाहिँ गएर उसँग कि साथ गर्छु अथवा गर्दिनँ, नराम्रो भनेपछि म गर्दिनँ। तर समाजमा के छ भने सासू र बुहारी बिचको एउटा द्वन्द्व छ नि, बुहारी बिचको एउटा सम्बन्धलाई के भन्छ भने यी दुईटा बिचमा कहिले पनि कुकुर र बिरालो हो, यिनीहरू कहिले मिल्दैन। सासूले जहिले पनि निरङ्कुश हुन्छ, सासूहरू उनीहरूले लाद्छ, बुहारीलाई जहिले पनि काममा लदाउँछ, अरू चिजहरूमा उसको चाहिँ पर्सनल काम ऊ चिजहरूमा जहिले पनि हस्तक्षेप गर्छ हो भन्ने चिजहरू बिचमा। तर एउटा सासू बुहारीप्रति त कहिले नकारात्मक हुँदैन, किनकि ऊ त उसको रगतको श्रीमती हो नि त, रगतको एउटा बच्चा एउटा रगत ब्लड बिचमा हो। यो बिचको एउटा जुन सम्बन्ध छ, सम्बन्धलाई हामीले प्रस्तुत गर्न खोजेका छौँ। यो टोटल्ली सामाजिक, तपाईँ र हाम्रो, हामीले चाहिँ यो कथा तपाईँ आदि तपाईँको घरको आदि हाम्रो घरको कथा भनेका छौँ। किन भन्दा यो सामाजिक रूपमा एउटा समाजमा घट्ने घटनाहरूको एउटा सङ्गालो जस्तो हो, जस्तो तपाईँको घरमा पनि घट्न सक्छ, हाम्रो घरमा पनि घट्न सक्छ र नघटेको पनि हुनसक्छ। हो, यस्ता चिजहरू राम्रो होइन र यसले गर्दाखेरि बच्चामा पर्ने र परिवारमा पर्ने प्रभाव छ नि, एउटा बच्चालाई जस्तो तपाईँले तपाईँको आमालाई गर्नुभएको व्यवहार तपाईँले बच्चाले सिक्छ नै, अभियसली सिक्छ। तपाईँहरूले सिक्ने भनेको तपाईँहरू पहिलो परिवार हो, पहिलो पाठशाला भनेको तपाईँहरूको परिवार हो। परिवारमा गर्ने व्यवहारले नै तपाईँहरूले सिक्ने हो। त्यसैले एउटा बच्चामा पर्ने साइकोलोजिकल्ली इफेक्ट त्यहाँ देखिन्छ। र मलाई लाग्छ तपाईँहरू क्लास 10मा पढ्नुहुन्छ, बच्चा क्लासमा 10मा पढ्ने भाइहरू हुनुहुन्छ, तपाईँहरूले यसलाई चाहिँ साइलेन्स बसेर यसले भन्न खोजेका र बुझ्न खोजेका चिजहरू तपाईँले बुझेर, र हाम्रा सबै चिजका समस्याहरू हुन्छन्, हाम्रा फिल्ममा पनि केही त्यस्ता समस्याहरू छन् जसले गर्दाखेरि यो यसरी देखाउनु पर्थ्यो भन्ने किसिमको तपाईँहरू लाग्यो भने हामीलाई कृपया हामी यहीँ छौँ, तपाईँहरूसँगै बसेर फिल्म हेर्छौँ।